A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशनको चुनावी प्रक्रियाको लागि पहिलो चरणको तयारी पूरा। मिथिला क्षेत्रमा विवाह पञ्चमीको उत्सव राम मन्दिरबाट बाजागाजा र झाँकीसहित शोभायात्रा निस्कँदै। सार्क प्रक्रियालाई अग्रगामी दृष्टिकोणका साथ अगाडि बढाउनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड। पालिका तहका 1600 भन्दा धेरै कर्मचारीको सरुवा। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा विवाह पञ्चमीको शुभकामना व्यक्त। पर्सामा ओमिक्रोनबाट बच्न विशेष सतर्कता अपनाइँदै एक्सन प्लान टिम पनि गठन। र सरकारले बैतडी सहित सुदूरपश्चिम प्रदेशका 20वटा स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा नेपाली कांग्रेसको 14औं महाधिवेशनको चुनावी प्रक्रियाको लागि पहिलो चरणको तयारी पूरा भएको सम्बन्धी प्रसङ्ग। सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशनको चुनावी प्रक्रियाका लागि पहिलो चरणको तयारी पूरा भएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले पर्सि काठमाडौँमा उद्घाटन हुनुअघि भोलिसम्ममा देशैभरका वडा, गाउँ, नगर, जिल्ला र प्रदेश अधिवेशनको विवरण आइसक्ने बताउनुभयो। उहाँका अनुसार 160वटा निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न भइसकेको छ। अहिले मनोनयन पत्र, मतपत्र कस्तो बनाउने भन्ने विषयमा समितिमा छलफल भइरहेको उहाँले बताउनुभयो। यसैगरी उहाँले राष्ट्रिय सभागृह, भ्रिकुटी मण्डप र उद्घाटन स्थलमा गरेर 3 ठाउँमा मतदान स्थल रहने समेत बताउनु भएको छ। अब हरेक वर्ष मंसिर शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी आज मनाइँदै सम्बन्धी प्रसङ्ग। हरेक वर्ष मंसिर शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी आज मनाइँदैछ। आज राम सीताको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर विवाह पञ्चमी मनाइन्छ। त्रेतायुगमा मंसिर शुक्ल पञ्चमीका दिन राम सीताको विवाह भएको सम्झनामा विवाह पञ्चमी मनाउन लागि हो। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा सीता र रामको विवाह उत्सव आज विधिपूर्वक हुँदैछ। मिथिलावासीहरूले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गरेका छन्। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटकोर, तिलको उत्सव, स्वयंवर र विवाह संस्कार सम्पन्न हुन्छ। पौराणिक मान्यता अनुसार राम मन्दिरबाट बाजागाजा झाँकीसहित रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी रङ्गभूमिमा पुर्याइन्छ। त्यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष सुसज्जित डोलामा राखी रङ्गभूमिमा लगिन्छ। रङ्गभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीतारामलाई जानकी मन्दिरमा ल्याइन्छ। त्यसपछि भने मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुने गर्छ। अब सार्क प्रक्रियालाई अग्रगामी दृष्टिकोणका साथ अगाडि बढाउनु पर्नेमा प्रधानमन्त्रीको जोड सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क प्रक्रियालाई अग्रगामी दृष्टिकोणका साथ अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। सार्क स्थापनाको 37औं वर्ष प्रवेश अर्थात् सार्क बडापत्र दिवसको अवसरमा सदस्य राष्ट्रका जनता र सरकारलाई आज बधाई तथा शुभकामना दिँदै प्रधानमन्त्रीले 19औं शिखर सम्मेलन चाँडो आह्वान गरेर सङ्गठनलाई नवजीवन दिनुपर्ने बताउनु भएको हो। यस्तै प्रधानमन्त्री देउवाले क्षेत्रीय सद्भाव प्रवर्धन, गरिबी र असमानताको अन्त्य, न्यायपूर्ण र समावेशी समाज निर्माण गर्ने हाम्रा प्रयासहरूले आवश्यक सामर्थ्य हासिल गर्न बाँकी रहेको यथार्थ प्रस्तुत गर्नुभएको छ। अब पालिका तहमा 1600 भन्दा धेरै कर्मचारीको सरुवा भएको सम्बन्धी प्रसङ्ग।
सरकारले पालिका तहका 1600 भन्दा धेरै कर्मचारीको सरुवा गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अन्तरपालिका तहमा 1613 जना कर्मचारीको काज सरुवा गरेको हो। पालिकामा कार्यरत कर्मचारीले आफूलाई अपायक भएर मन्त्रालयमा दिएको निवेदनका आधारमा अर्को पालिकामा खटाउने निर्णय गरेको मन्त्रालयले प्रकाशित गरेको सूचनामा उल्लेख छ। अर्को तहमा जानका लागि निवेदन दिएकाहरूले मापदण्ड भने पूरा गरेको हुनुपर्छ। यस्तै एक पालिकाबाट अर्को पालिकामा सरुवा हुनका लागि काम गरिरहेको पालिका र जान चाहेको पालिका दुवैको सहमति आवश्यक पर्छ। अब प्रधानमन्त्री देउवाद्वारा विवाह पञ्चमीको शुभकामना व्यक्त सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले विवाह पञ्चमी पर्व 2078 का अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्णमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले आज शुभकामना सन्देश मार्फत भगवान राम र देवी सीताको प्रेरणाबाट सत्य, धर्म, आचरण, अनुशासन, कर्तव्य र सामाजिक न्यायको उत्कृष्ट नमुना प्राप्त गर्न सकिने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री देउवाले नेपालकी छोरी देवी सीता हाम्रो गौरवकी प्रतिमूर्ति भएको र हामीले एउटा आदर्श नारीमा हुनुपर्ने गुण समेत उहाँले प्रदर्शन गरेको व्यवहारबाट सिक्न सकिने बताउनु भएको छ। अब पर्सामा ओमिक्रोनबाट बच्न विशेष सतर्कता अपनाइँदै सम्बन्धी प्रसङ्ग। नेपालमा समेत फेला परिसकेको कोरोना भाइरसको तेस्रो भेरिएन्ट एवं ओमिक्रोन भित्रन नदिनका लागि पर्सामा विशेष सुरक्षा सतर्कता अपनाइएको छ। नेपाल भारत खुल्ला सिमाना एवं मुख्य प्रवेशद्वार वीरगञ्ज भएको कारण पर्सा जिल्लामा बढी जोखिम देखिएकाले गत साता बसेको सीसीएमसीको बैठकबाट सिमानाकामा विशेष सतर्कता अपनाउने निर्णय भएको थियो। बैठकमा निर्णय भए अनुसार गत 4-5 दिनदेखि वीरगञ्ज भन्सार क्षेत्रमा स्थापित हेल्थ डेस्कमा नेपाल प्रवेश गर्ने यात्रुहरूको स्वास्थ्य परीक्षण गर्ने कार्यलाई तीव्रता दिएको छ। यस्तै अर्कोतर्फ ओमिक्रोनलाई भित्रिन नदिन स्वास्थ्य सुरक्षा एवं प्रशासनिक निकायका व्यक्तिहरू सम्मिलित एक्सन प्लान टिम पनि गठन गरिएको छ, जसले यस भाइरसलाई पर्सामा भित्रन नदिन काम गर्नेछ। र खबरको अन्त्यमा सुदूरपश्चिम प्रदेशका 20वटा स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको सम्बन्धी प्रसङ्ग। सरकारले बैतडीसहित सुदूरपश्चिम प्रदेशका 20वटा स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। गत असोज 31 गतेदेखि कार्तिक 3 गतेसम्म परेको अविरल वर्षाका कारण भएको क्षतिको आधारमा त्यहाँका 20 स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको हो। देशभरिका 33 स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएकोमा तीमध्ये सुदूरपश्चिममा 6 जिल्लाका 20 स्थानीय तह पनि समेटिएका छन्। यस प्रदेशका सबैभन्दा बढी डोटी र डडेलधुरामा 5-5 स्थानीय तह सङ्कटग्रस्त क्षेत्रमा परेका छन्। यस्तै बझाङका 4 तथा बैतडी, बाजुरा र दार्चुलाका 2-2 स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। गृह मन्त्रालयले 2078 साल माघ मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको चुनावी प्रक्रियाको लागि पहिलो चरणको तयारी पूरा। मिथिला क्षेत्रमा विवाह पञ्चमीको उत्सव राम मन्दिरबाट बाजागाजा र झाँकीसहित शोभायात्रा निस्कँदै। सार्क प्रक्रियालाई अग्रगामी दृष्टिकोणका साथ अगाडि बढाउनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड। पालिका तहका 1600 भन्दा धेरै कर्मचारीको सरुवा। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा विवाह पञ्चमीको शुभकामना व्यक्त। पर्सामा ओमिक्रोनबाट बच्न विशेष सतर्कता अपनाइँदै एक्सन प्लान टिम पनि गठन। र सरकारले बैतडी सहित सुदूरपश्चिम प्रदेशका 20वटा स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्।
नमस्ते।